Oh hello guys, welcome back to my YouTube channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो वर्कआउटबाट छ होइन। मैले चाहिँ हल्का मलाई यस्तरी सुहाएन कि हल्का अर्को स्टाइलमा आउँछु है। यो सो हो नि त, फेरि यो कस्तो देखिरहेको छ। आजदेखि चाहिँ मैले होइन डेली एक्सर्साइज गर्छु लगातार 10 दिनसम्म। अनि कस्तो हुन्छ त है बडी चाहिँ, अहिले चाहिँ यत्तिकै छ, खास केही छैन। भ्लगको यो चाहिँ एक्सर्साइजको डे 1 हो, हेर्न सक्नुहुन्छ। आजको बडी यति नै छ। ल अब सिधा लागौँ एक्सर्साइजतिर है। मैले 10 दिनसम्म चाहिँ यो अन्डा चाहिँ खान्छु होइन, दिनको दुईवटा गरेर 10 दिनसम्म हुन्छ। यति अन्डा खाएर हल्का खानाहरू खाएर कस्तो बडी चाहिँ बन्छ है ल गाइजहरू है। गाइजहरू फर्स्टमा चाहिँ म के एक्सर्साइज गर्छु भन्दाखेरि चाहिँ यो वाला एक्सर्साइज हो, तर यसको नाम चाहिँ मलाई थाहा छैन है। यस्तोवाला गर्नु होला, केही नभने पनि त्यही 20सम्म। 1 2 3 4। गाइजहरू यसको एक्सर्साइज गऱ्यो भने चाहिँ यताको आउँछ होइन बडी, यता र यताको आउँछ दामी, अनि टक्क बडी आउँछ यसको चाहिँ। अब चाहिँ मैले यो घरमै बनाएको यसले चाहिँ गर्छु एक्सर्साइज। यो एक हातमा चाहिँ फर्स्टमा यो हान्ने होइन 10 चोटि। ल अब यो हातमा पनि त्यति नै हान्ने, यस्तो यो हाल हान्ने यता 10 चोटि, यस्तो पनि 10 चोटि। त्यसपछि पुसअप, अनि मैले चाहिँ के के सिकिरहेको छु भन्दाखेरि चाहिँ होइन, टक्क यस्तो गरेर, यस्तो गरेर यो वाला सिक्दैछु। यो क्यालिस्थेनिक्स ह्यान्ड स्ट्यान्ड हो। मैले 10 दिनभित्रमा सिकिसक्छु कि नै त है गाइस, च्यालेन्ज चाहिँ यही रहेको छ। अब चाहिँ मैले आजको एक्सर्साइज गरिसकेको छु। अब चाहिँ मेरो खानैमा चाहिँ डाइटहरू के के हुन्छ त है। आजको एक्सर्साइज भइसकेको छ। अब चाहिँ मुख सुख धुन आएको छु म, हेर्न सक्नुहुन्छ। अब चाहिँ मुख धोउँ होइन। हजुर मेरो डाइट चाहिँ यही नै हो होइन। यता अगाडि चाहिँ अन्डा छ, यो वाला अन्डा भयो, अनि यता चाहिँ यो तरकारी, यता चाहिँ दुध छ। ल गाइजहरू म चाहिँ खान्छु होइन। अनि डाइट नै मेरो यही नै हो। अब चाहिँ एक्सर्साइज लगातार मैले 10 दिनसम्म गर्छु है।